अहिले सामाजिक सञ्जालमा हात्ती ट्रकमा चढेको एउटा भिडियो भाइरल छ। त्यो भिडियोमा हात्ती एउटा टुलमा टेकेर ट्रकको ट्रलीमा उक्लिएको देखिन्छ। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यो भिडियोलाई नेपालबाट कतार पठाउन लागि हात्ती यही हो भन्दै सेयर गरिरहेका छन्, तर त्यो सत्य भने होइन। मंगलबार काठमाडौँ आएका कतारका राजा अमीर शेख बुधबार स्वदेश फर्किएसँगै उनीसँगै हात्ती पनि पठाइयो भनेर सामाजिक सञ्जालमा गलत प्रचार भइरहेको छ। जबकि कतार पठाउने भनिएका हात्ती चितवनको सौराहा स्थित खोरसोरमै छन्। केही अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया पूरा गर्न बाँकी नै भएकाले ती हात्तीलाई कतार पठाउन केही दिन अझै लाग्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले प्राविधिक र प्रशासनिक विषय मिलाउनु पर्ने भएकाले नेपालका हात्ती कतार पठाउन समय लाग्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हात्ती पठाउने भनेको कसैलाई मुठीदान गरे जस्तो होइन, यसका आफ्नै प्रक्रियाहरू छन्, ती पूरा गर्न बाँकी छ। प्रक्रिया पूरा भएपछि हात्तीको स्याहार सुसार, उपचार, मोनिटरिङ लगायतका सबै सिस्टम सहित कतारलाई ह्यान्डओभर गरिनेछ। उहाँका अनुसार दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार महासन्धि साइटिस अनुसार त्यसको ओसार पोसारका लागि सम्झौता र साइटिस अनुमति चाहिन्छ, तर हात्ती लेनदेन गर्नका लागि साइटिस अनुमति पत्र आइसकेको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रक्रिया पूरा नभएकाले कतारका राजासँगै नेपालबाट हात्तीहरू नपठाइएको जानकारी दिनुभयो। हात्ती संरक्षण कूटनीतिक अन्तर्गत नेपालले एक जोडी हात्ती कतारलाई उपहार दिने त भनियो, तर त्यसका सबै कानुनी र प्रशासनिक प्रक्रिया मिलाउन बाँकी भएकाले कतारका राजासँगै हात्ती पठाइएको छैन, मन्त्रालयका प्रवक्ता राईले भन्नुभयो। साइटिस महासन्धि के हो? संसारभर फैलिएको दुर्लभ वन्यजन्तु तथा वनस्पति प्रजातिको गैरकानुनी व्यापारको समस्या समाधान गर्न सन् 1973को मार्च 3 का दिन अमेरिकाको राजधानी वासिङटन डिसीमा विश्व संरक्षण संघको संयोजकत्वमा एक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको थियो। तत्कालीन अवस्थाका विश्वका 80 राष्ट्रका प्रतिनिधिहरूले सहभागिता जनाएको उक्त सम्मेलनले दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणको लागि एउटा अन्तर्राष्ट्रिय महासन्धि तयार गरेर त्यसमा हस्ताक्षर गरेका थिए। सोही महासन्धिलाई दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिस नामाकरण गरियो। साइटिस महासन्धि सन् 1973मा पारित भई सन् 1975को जुलाई 1बाट कार्यान्वयन हुँदै आएको छ। नेपालले सन् 1975मा 22औं स्थानमा साइटिस महासन्धिको पक्ष राष्ट्र भई काम गर्दै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार यस महासन्धिमा विश्वका 180 देश पक्ष राष्ट्रको रूपमा रहेका छन्। रोनाल्डोका सन्तान कतारलाई उपहार। नेपाल र कतार दुवै साइटिस महासन्धिको पक्ष राष्ट्र भएकाले कतारलाई हात्ती उपहार लेनदेनको सम्झौता गर्नुअघि विश्व संरक्षण संघको अनुमति लिनुपर्ने हुन्छ। अहिले त्यही अनुमतिको प्रक्रिया पूरा गर्न बाँकी छ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले वन मन्त्रालयमा सम्झौता पूरा भएपछि मात्रै नेपालबाट हात्ती कहिले पठाउने भन्ने टुङ्गो लाग्ने बताउनुभयो। नेपालले कतारलाई उपहार स्वरूप दिन लागेका हात्ती खगेन्द्र प्रसाद र रुद्रकली हुन्। खगेन्द्र प्रसाद भाले हात्ती हो भने रुद्रकली पोथी हो। 2076 असोज 8 गते कोशी कलीबाट खगेन्द्र प्रसाद र 2075 असोज 23 गते आमा पूजा कलीबाट रुद्रकलीको जन्म भएको थियो। खगेन्द्र प्रसाद र रुद्रकलीको बुवा भने रोनाल्डो नामबाट चर्चित जंगली हात्ती हो। नेपालले मित्र राष्ट्रहरूलाई गैंडा, गोही, ब्वाँसो र चितुवा उपहार दिए पनि हात्ती दिन लागेको भने पहिलो पटक हो। ती हात्ती कतारले दोहाको चिडियाखानामा राख्ने तयारी गरेको छ। नेपालले सन् 1985देखि हालसम्म विभिन्न देशलाई 26वटा गैंडा, 10वटा घडियाल गोही, 2वटा चितुवा र एउटा ब्वाँसो उपहार दिइसकेको छ। वन्यजन्तु संरक्षण विभागको रेकर्ड अनुसार नेपालले अमेरिकालाई 6, भारतलाई 4 र चीनलाई 4वटा गैंडा उपहार दिएको छ। यसैगरी सिङ्गापुर, बङ्गलादेश, बेलायत, अस्ट्रेलिया, जर्मनी र जापानलाई दुई दुईवटा गैंडा उपहार दिएको छ। यसैगरी फ्रान्सलाई 6 तथा जर्मनी र भुटानलाई दुई दुईवटा घडियाल गोही नेपालले दिएको छ। साउदी अरबले दुईवटा चितुवा र जापानले एउटा ब्वासो नेपालबाट उपहार पाएका छन्।